बचाउने प्रयासमा छौँ।
अहिले जुन कार्यक्रम गरिराख्नु भएको छ नि,
त्यस हिसाबले हामीले यो कार्यक्रम त्यसैलाई मध्यनजर गरेर जुन हामीले राखेका हौँ।
हजुर, यसमा चाहिँ अब टिकापुरमा जुन घटना घटेको छ त्यसकै डेटमा 7, 8 र 9 गतेको कार्यक्रम तय पनि भइसकेको छ होइन। अर्को कुनै जुन समितिले गरेको छ त्यसमा चाहिँ अब थारू कल्याणकारीको केन्द्रको त त्यति धेरै एक्टिभिटीहरू देखिएन पनि होइन। उपत्यकाले भर्खर प्रोग्राम गर्नुभएको छ, तपाईँहरूको त्यो कार्यक्रममा सहभागिता हुन्छ वा हुँदैन, के हुन्छ?
अब यो के छ भनेदेखि वास्तवमा भन्नुपर्दाखेरि थारू कल्याणकारिणी सभा र थरुहट संयुक्त सङ्घर्ष समिति जुन गठन भएको छ हाम्रो सङ्घर्ष समिति, त्यसमा राष्ट्रिय भेला चितवनको राष्ट्रिय भेलाले लगभग लगभग तपाईँको सभापतिहरू सबै हामी जति केन्द्र प्रतिनिधि पार्षदहरू थियो होइन, हामी टिकापुरमा केही कार्यक्रम गर्नुपर्छ है भन्ने कुरा भएको थियो। त्यो चाहिँ अब समय परिस्थितिलाई गर्दाखेरि हामी टिकापुरमा गर्न सकेनौँ। बाध्यतावश हामीले सौराहामा अस्ति भर्खरै चितवनमा भेला गरेर त्यो भेलाले हामीले जुन 21 बुँदे जुन हामीले घोषणापत्र जारी गरेका छौँ, त्यो घोषणापत्रलाई नै हामी जुन 21 बुँदे छ त्यसमै रहेर हामीले यो कार्यक्रम गर्छौँ। र टिकापुरको जहाँसम्म कुरो छ, अब थारू कल्याणकारिणी केन्द्र र थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले अहिले कुनै त्यसमा जाऊ या नजाऊ पनि अहिले हामीले केही भन्न सकेका छैनौँ।
त्यसो भए अब जाँदैन।
किनभने केन्द्र कार्य समिति र थारू कल्याणकारिणीको निर्णय नभइकन हामीले जिल्ला सभापति जुन हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा हामीले हाम्रो केन्द्रको निर्देशन नभइकन हामीले त्यसमा अहिले जान मिल्दैन।
केन्द्रले पनि जिल्लालाई पत्राचार गरिसकेको छैन, बरु त्यो कार्यक्रममा सहभागिता नजनाउनु है भन्ने सन्देश चाहिँ दिएको छ भन्ने सुनिन्छ नि, के हो?
होइन, यो के छ भनेदेखि अब विगतका दिनको कुरा गर्दाखेरि थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति र थारू कल्याणकारिणी आन्दोलन छेडेको थियो र त्यसमा सबै सङ्घ संस्थाहरू पनि आएको थियो। र अहिले तपाईँको त्यो जुन अहिले टिकापुरको जुन कार्यक्रम भइरहेछ त्यसमा थारू कल्याणकारिणी चाहिँ अहिले त्यसमा संयोजक पनि छैन र त्यो कार्यक्रममा पनि तपाईँको जाने हामीले भन्न सकेका छैनौँ। किनभने हाम्रो सङ्घर्ष समिति छुट्टै छ, त्यो ठिक छ, माग मुद्दा हामी थारूहरूको हो, हामी जानुपर्छ भन्ने पनि छ। र हामी जुन 21 बुँदे जुन घोषणापत्र छ त्यसमा हामी बकैदा हाम्रो कैलालीको घटना र विगतका घटना र अहिले सरकारसँग जुन सहमति र ऊहरू छन् त्यसमा हामीले अहिले पनि आन्दोलन चाहिँ हामी गर्छौँ र आन्दोलन प्रक्रियाहरू आफ्नो हिसाबले आफ्नो समयअनुसार हामी गर्छौँ।
समन्वय के छ अहिले भइरहेको छ कि छैन?
अब मैले सुन्दाखेरि वास्तवमा भन्दाखेरि उपत्यका कार्य समितिमा कुनै सर्कुलर आएको छैन, त्यसले गर्दाखेरि जिल्ला कार्य समितिले एउटा जुन घोषणापत्रको हिसाबले जसरी कार्यक्रम राख्नुहोस् भनेर राख्नु मलाई भन्नुभयो, त्यो हिसाबले मैले एउटा उपत्यकामा भोलि पर्सि केही कार्यक्रम गर्नु पर्ला, के गर्नु पर्ला भन्ने हिसाबले मैले मात्रै राखेको।
कार्यक्रममा सहभागिता जनाउनुहुन्छ कि हुन्न?
त्यो खास टिकापुरको जाऊ नजाऊ भनेर मैले त्यसमा कुनै विरोध, मेरो कुनै त्यसमा व्यक्तिगत हिसाबले भन्दाखेरि मेरो कुनै विरोध छैन। ठिक छ, यदि थारू कल्याणकारी केन्द्र र थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति यदि जान्छ भनेदेखि हामी पनि जान्छौँ, केही छैन।
तपाईँ पनि नेतृत्व पङ्क्तिमै हुनुहुन्छ, अब के छ टिकापुर घटनामा व्यक्तिगत तरिकाले पनि तपाईँको अब जुन प्रोग्राम आयोजना गरिसकेको छ यसमा जानुहुन्छ कि जानुहुन्न?
होइन, किनभने अब मैले वास्तवमा मलाई व्यक्तिगत हिसाबले सोध्नुभयो भने म चाहिँ एउटा थारू कल्याणकारिणी उपत्यका कार्य समितिको थारू कल्याणकारिणीको सम्बन्धित एउटा जिल्ला कार्य समिति उपत्यका कार्य समितिको सभापतिको हिसाबले गर्दाखेरि त्यो कार्यक्रम यदि थारू कल्याणकारिणी र सङ्घर्ष समितिले गर्थ्यो भनेदेखि मैले जानुपर्ने हुन्छ। किनभने अब कोही सङ्घर्ष समिति या कोही आन्दोलन परिचालन समिति अब कोही व्यक्तिको नाममा होइन, कुनै सङ्घ संस्था भोलिका दिनमा कुनै किसिमको घटना या कुनै किसिमको त्यहाँ सरकारबाट दबाबमूलक केही भयो भने यसको जिम्मेवारी कसले लिने त? आधिकारिक संस्था चाहियो। त्यसैले गर्दाखेरि आधिकारिक संस्था नभएकोले यदि थारू कल्याणकारिणी पनि छैन, त्यसमा सङ्घर्ष समिति पनि कुनै निर्णय गरेको छैन, त्यो हिसाबले गर्दाखेरि त्यसमा व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने म अहिले जाने पक्षमा छैन। किनभने त्यो जानलाई मलाई केन्द्र कार्य समितिको किन पदाधिकारीको उसमा हिसाबले कुरा गर्दाखेरि म जिम्मेवार व्यक्ति भएकोले केन्द्रको सर्कुलर नभइकन र सङ्घर्ष समितिको कुनै योजना नभइकन हामी अहिले जाने पक्षमा छैनौँ।
यो विषयमा था.क.स केन्द्र र उपत्यका लगायत जुन आन्दोलन परिचालन सङ्घर्ष समिति बनेको छ त्यो बिचमा सल्लाह भएको छ कि छैन? तपाईँहरूले व्यक्तिगत एउटा मिटिङ अथवा कुनै आयोजना गर्नु भएन? त्यो टिकापुरको यो घटनामा जुन कार्यक्रम आयोजना भइसकेको छ यसमा चाहिँ हामी जानुपर्छ या जानुहुन्न, यो छलफल के भएको छ?
अब किनभने तपाईँको अब यसो मैले सरसर्ती हेर्दाखेरि के लागेको छ भने थरुहट थारवान जुन आन्दोलन परिचालन समिति जुन छन् त्यसको संयोजक वास्तवमा भन्ने हो भने थारू कल्याणकारिणीको उपमहामन्त्री हो, जिम्मेवार व्यक्ति हो।
त्यसमा मेरै उपत्यका कार्य समितिको सचिव तुलसीजी पनि हो। अब भन्नुपर्दाखेरि मैले के भन्न खोजेको हो भनेदेखि थारू कल्याणकारिणी सभाले कुनै आन्दोलन परिचालन समिति गठन गर, चाहे आर्थिक समिति गठन गर या व्यवस्थापन उपसमिति गठन गर, हामी आन्दोलन गर्छौँ भन्दाखेरि त्यो चाहिँ हामीले सर्कुलर गरेका छैनौँ अहिले। त्यो हिसाबले गर्दाखेरि महिनामा हिसाब गर्दाखेरि व्यक्तिगत साथीहरू कोही जानुहुन्छ भनेदेखि स्वागत छ, मलाई भन्नु केही छैन। तर जिम्मेवार व्यक्ति, पदमा बसेका व्यक्ति यदि जान्छ भनेदेखि उसको कार्य समितिले निर्णय गर्नुपर्छ, हैन, त्यसपछि मात्रै जान सकिन्छ।
हस्, धन्यवाद समयको लागि।